निस्किएको र पहिलो कपिलवस्तुमा यति धेरै दर्शक पाएँ। So if you don't mind, actually मसँगै गाइदिनुहोस् न त बालेर है, सबैजनाले है त, सबैले है। यता खै त छैन, ल यता। ओके, तिम्रो मायाले खै त खै, खै केटीहरू खै। यो चाहिँ हात खै, हात खै, एभ्रीवन हात खै, हात। कसको जोस बढी है, कसको जोस? Okay, ready, 1 2 3 4। खै त खै। लाइट अलिक ठिक गर्नुपर्छ प्लिज स्टेजको। मैले चाहिँ खासमा पिर गीत निस्किएपछि म पहिलोपल्ट कार्यक्रममा निस्किएको हो र पहिलो कपिलवस्तुमा यति धेरै दर्शक पाएँ। So if you don't mind, actually मसँगै गाइदिनुहोस् न त बालेर है, सबैजनाले है त, सबैले है। यता खै त छैन, ल यता। ओके, तिम्रो मायाले मलाई, ओ तिम्रो मायाले मलाई कमलो मुटु चिरदियो, चिरदियो, ओ तिम्रो, ओ तिम्रो मायाले मलाई।
यहाँको वार्म welcome सुन्न पाइयो यहाँको मिठो आवाजमा। Thank you Kapilvastu महोत्सव यो सायद दोस्रो पटक हो कि होइन छवि दाइ? र सम्पूर्ण आयोजक टिमका अध्यक्षज्यू लगायत सम्पूर्ण यो टिमलाई धन्यवाद दिन चाहन्छु। अलिकति अफ सिजनमा चाहिँ पेन्डेमिक भएको हुनाले यो अलिकति रिस्क लिएर सबैलाई फेरि पनि नमस्ते है। हुन त यस्तो रमाइलो कार्यक्रममा आएर मलाई यस्तो पिरको गीत गाउन पटक्कै मन छैन, तर प्रकाश सपुत आइसकेपछि दुई लाइन बोल माया पनि सुन्नै पर्छ भन्ने ताली बजाउनुहोस् त। बोल माया सुन्ने हो, रिसाउनु हुन्न नि। ल दुई लाइन मात्र बोल माया गाउँछु नि, त्यसपछि रमाइलो गर्दै जाउँला, हुन्छ? ओके, बोल माया। हे जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन कता सिन्दुरको भाँडो खस्यो भुइँमा, उतातिर भाँडो खस्ने यता परान जानी, बिरानो त्यो मुलुकमा कसले देला पानी। बेसीको हुँदैन भर, हे भर फर्किने आस मात्र, के रहेछ र जिन्दगी भन्नु, हे भर एक मुठी सास मात्र, हे भर एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गरेका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो रातैको बाकसमा, सँगै जाम स्वर्ग भनेको भए खै जाने किन, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र सबैले बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल, तिम्रै बोली छ मलाई अनमोल।
Thank you so much. म चाहन्छु अब यस्तो गीतहरू गाउन नपरोस्, सकेसम्म कुनै पनि नेपाली दाजुभाइहरू विदेश जानै नपरोस् र गइहाले पनि यसरी काठको बाकसमा फर्किन कसैलाई नपरोस्, शत्रुलाई पनि नपरोस्। एक्चुली माथि भगवान्ले सुन्ने गरेर ताली बजाइदिनुहोस् न सबैजनालाई। Thank you. यसरी कहिले पनि दुःख नसकिँदा, यसरी हाम्रो दाजुभाइहरू विदेश जानु पर्दा, विदेशबाट काठको बाकसमा फर्किनु पर्दा, अझै पनि देशमा बेरोजगार देख्दाखेरि, सबै कुरा देख्दाखेरि चाहिँ यो देश हाम्रो होइन कि जस्तो लाग्छ। त्यही भएर 2-4 महिना अगाडि मैले एउटा गीत निकालेको थिएँ, मेरो पनि होइन र यो देश, मेरो पनि होइन र। सुनेन, मेरो पनि होइन र। एक्चुली सबैले हाम्रो नेपाल आमालाई सम्झेर दुई लाइन यो गीत गाऊँ अनि रमाइलो गरौँला, हुन्छ? सबैलाई देशलाई छातीमा राखेर यो एउटा गीत सुनौँ, त्यसपछि रमाइलो गरौँला। मेरो पनि होइन र, दुई लाइन मात्र। देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेका थिएँ। जन्माएको आमाले हो भाषा काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै, हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन, मेरो पनि होइन र, यो देश मेरो पनि होइन, मेरो पनि होइन र, यो देश मेरो पनि होइन। यो देश हामी सबैको हो कि होइन हो? बाटो बाटो मान्छेलाई त यो देश फेरि सही हो, हामी जस्तो नागरिक त अनागरिक भइयो, कहिले होला भने जस्तो नयाँ नेपाल आउने, जे जे भने जस्तो भने देशकै मायालाई होइन र, हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन यो देश मेरो पनि होइन, मेरो पनि होइन यो देश मेरो पनि होइन, मेरो पनि होइन यो देश मेरो पनि होइन। Thank you. यो देश हामी सबैको हो कि होइन हो? Thank you so much. Thank you. यहाँ बच्चाहरू हराइरहनु भएको छ, प्लिज केयर गर्नुहोला आफ्नो बच्चालाई। अब रमाइलो गर्ने हो। म एकदमै लामो यात्रा गरेर आएको कलाकार हो। कहिले म्युजिक भिडियो खेल्दै, कहिले गीत गाउँदै, कहिले कार्यक्रम सञ्चालन गर्दै धेरै पटक चन्द्र दाइले गाएको तल तल टल्किने ऐना म्युजिक भिडियो गरेँ मैले, त्यति धेरै स्टेजहरूमा गाएँ मैले। दाइलाई मैले धन्यवाद दिन चाहन्छु। सो यो वर्ष मलाई असाध्यै मन परेको, मैले गाएको त होइन, मैले अभिनय गरेको एउटा गीत छ, स्वरूपराज आचार्य र लक्ष्मी मल्लले गाउनुभएको, आदरणीय श्रीकृष्ण बम मल्लको सङ्गीत, कृष्ण केसीको शब्दमा एउटा असाध्यै लोकप्रिय गीत छ, नसा नसा रगतमा छौ तिमी, पिरतीको तिमी मलाई प्रलय नै मन परे। ओरिजिनल सर्जकलाई, गायकलाई सम्मान व्यक्त गर्दै यो गीतबाट आजको रमाइलो गर्न सुरुवात गर्न चाहन्छु। रेडी हो? सुनेन सुनेन, कपिल वस्तु रेडी हो? ओके, डाँडा गरे साइली प्लिज।
डाँडा झरे साइली मैले हाते गरेर के गर्नु।
नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई प्रलय नै मन परे।
अलिकति नेपाली पारा चाहिन्छ हो। लाउँछु माया मनमुटु साटेर, भए भरका सिमाना काटेर, तिमी मलाई प्रलय नै मन पर्ने, तिमी मलाई प्रलय नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने। हो मैले हत्ते गरेर के गर्ने, हो मैले हत्ते गरेर के गर्ने। Thank you. रमाइलो भएको छ? खै मेरो आँखा बिग्रिएको हो कि साँच्चीकै त्यस्तो हो? यहाँ मैले केटाहरूभन्दा केटीहरू धेरै देखेको हो र? हो र? खै केटाहरूको एकचोटि केटाहरूको मात्र हल्ला सुनौँ त, केटाहरू हो र? अब केटाहरू साइलेन्स है, अब केटीहरू मात्रै, केटीहरू धेरै हो र? ल ल, यस्तो जोस देखेपछि मलाई एउटा गीत याद आयो, सानो नानी नाचेको देखेर पनि मलाई यो गीत याद आयो। यो चाहिँ स्पेसली म चाहिँ के मान्यता राख्छु भने यो संसारमा महिला र पुरुषको अस्तित्व बराबर छ, हो कि होइन भन्नुहोस् त? बाबाको महत्त्व म जन्मिनमा जति छ आमाको पनि त्यति छ, हो कि होइन भन्नुहोस् त? सो यहाँ केटीहरूलाई इन्करेज गर्नको लागि मैले लास्ट टाइम एउटा गीत निकालेको थिएँ। यदि यहाँ भएको केटीहरूले मसँगै एक लाइन गाउनु भयो भने म गाउँछु, नभए गाउँदिनँ है त। ल केटीहरू रेडी हो? सुनौँ र कतिको सुनिन्छ। यो फुलमाया यता आइज, यति राम्रो जोबन लान, कस्तासँग हुने होला, सम्झिँदा नि शर्म लाउँछ। आउँछ। ल यो गीत गाउने हो, केटीको गीत भएको हुनाले म अलिअलि मात्र गाउँछु, तपाईँहरूले गाइदिनु पर्छ है। ल स्पेसली केटीहरूको लागि, त्यसपछि म केटाहरूको लागि जन्ती जाने गीत पनि गाउँला, तर अहिलेको लागि कपिलवस्तुको सबैजना दिदी।